Hello everyone, welcome back to my YouTube channels. It's me Chandrakala Rai once again. If you new here in my this video, please don't forget to subscribe my channel for the first. अनि how are you, what's up भन्न चाहन्छु सबैलाई। म चाहिँ ठिकै छु। अहिले चाहिँ धेरै दिन गर्मीको कारण एकदमै शीतलता हावा आएको कारण हजुरहरूलाई शीतलताका अनुभव सधैँ मेरो फुलबारीमा ल्याउँदैछु। योभन्दा पहिले चाहिँ म बाख्रा पालन सम्बन्धी भिडियो हाल्छु जहिले पनि, तर टिकटकमा एकदमै मन पराइदिनु भएको कारण साथीहरूलाई म चाहिँ आज लङ भिडियो बनाउँदैछु, हेर्दै गर्नु होला है त साथीहरू। ल साथीहरू, हजुरहरूले चाहिँ मेरोमा विशेष गरी चाहिँ के अरे सुनखरी फुल मन पर्नु भएको छ नि, त्यही भएर म सुनखरीतर्फ लाँदैछु है। फर्स्ट हजुरहरूले टिकटकमा मन पर्नु भएको फुल यही हो। अब चाहिँ यो यसको जोबान जानै लाग्यो साथीहरू। यो फुलेको एक महिनाभन्दा धेर भइसक्यो, टुप्पो टुप्पोमा अलिअलि फुल्दैछ। अब यी हेर्नुहोस् त, अब यो फुलिसक्यो। अनि थुप्रैले मलाई बिरुवा पनि माग्नु भएको छ, घरमा आउनुभयो भने म अवश्य दिन्छु। यसलाई चाहिँ यी यस्तो पिलरमा पनि राख्न सकिन्छ। पिलरलाई पनि यसरी मजाले चाहिँ पक्रिन्छ यसलाई। अनि यसरी काठमा काठ यहाँ बाँधेर पनि रोप्न सक्नुहुन्छ। म हजुरहरूलाई फुल देखाउँछु। यी मैले चाहिँ केही गरेको छैन, यो काठ राखेको छु यस्तो फलामको पिलरमा होइन, यसरी रोप्नु सक्नुहुनेछ। अनि अर्को ठाउँ मैले नयाँ तरिकाले रोपेको पनि देखाउँछु है साथीहरू। यो चाहिँ अब हजुरहरूले देख्नु भएको होला, यसको नाम पनि मलाई थाहा छैन। यसमा पनि यसरी रोप्दा हुने रहेछ, किनभने यो सुनखरी चाहिँ सुकेकोमा भन्दा हरियोमा धेर छिटो फस्ट नै फैलाउने भएको कारणले मैले चाहिँ यसरी रोपेको छु। हरियो भइरहेको छ। अनि हजुरले मैले मेरो टिकटकमा रहेको सुनखरी मात्रै मन पर्नुभयो, अरू फुल पनि मसँग विभिन्न कलरको छ। हेर्नुहोस् त साथीहरू, सुनखरी भन्दा के कम छ, यी कति राम्रो फुलिरहेछ। अनि मसँग चाहिँ यस्तो खालको बाह्रमासे फुल पनि थुप्रै कलरको छ, हेर्नु सक्नुहुन्छ। सुनखरी मात्रै होइन साथीहरू, फुलहरूलाई स्याहार गरेर रोप्यो भने जुनै प्रकारको फुल पनि अत्यधिक राम्रो हुन्छ। हेर्नुहोस् त साथीहरू, मेरो गार्डनमा चाहिँ धेरै प्रकारको फुल छ है। म चाहिँ किनभने फुल लभर, प्रकृति प्रेमी भएको कारणले सबै प्रकारको फुलहरू चाहिँ मसँग छ। तर हजुरहरूले चाहिँ बेस्ट मन पराइदिनु भएको छ यो सुनखरी। सो अरू पनि मन पराइदिनुहुन्छ कि भनेर भिडियो बनाउँदैछु। हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू, स्किप नगरी हेरिदिनु होला। यो चाहिँ हेबिस्कस भन्छ, व्हाइट कलरको, यो पनि धेरै प्रकारको हुन्छ। यो चाहिँ यसरी गमलामा रोप्नुपर्छ। साथीहरू, मेरोमा चाहिँ यो पनि एकदमै दामी कलरको फुल छ, मसिनो कलरको सितारे, एकदमै दामी छ। यसलाई कट गरेर मैले यसरी गमलामा हालेकी छु, एकदमै राम्रो छ। मन पर्यो भने लाइक कमेन्ट गर्न नभुल्नु होला। यो कलरको पनि छ। यो चाहिँ भर्खरै मैले यसलाई चाहिँ बिरुवा उमारेको, सेतो खालको फुल्दो रहेछ यो चाहिँ। त्यही भएर मैले चाहिँ आफैले नर्सरी गरेको छु यहाँ बाल्टीमा। दामी छ यो, दुई खालको छ, पर्पल अनि व्हाइट। अब यो साथीहरू फर्स्ट फ्लोरमा भयो। अब म फेरि हजुरहरूलाई सेकेन्ड फ्लोरमा लाँदैछु है त, त्यो चाहिँ माथि छ। यो चाहिँ म अलिकति हजुरहरूलाई छोटो देखाउनेछु। यो चाहिँ मेरो इन्डोर प्लान्ट हो, पानीमा मैले यसलाई चाहिँ उमार्दैछु। इन्डोर प्लान्ट पनि मसँग विभिन्न प्रकारको छ। यो हजुरको यस्तो भर्याङ छ भने यो बेम्बो टाइपको यसरी रोप्न सकिन्छ, एकदमै राम्रो हुन्छ। हेर्नु सक्नुहुनेछ मेरोमा चाहिँ विभिन्न खालको प्लान्टहरू छ, निमहरू छ। जेरेनियम चाहिँ अहिले घामले गर्दाखेरि मर्नै लागेको छ, अब एक दुई दिनमा हुन्छ यो खालको। यो चाहिँ मेरो इन्डोर प्लान्ट हो, बेम्बो ट्री। अनि यिनीहरू चाहिँ बेगमबेली अहिले फुलिसकेको, अब एक दुई दिनमा फुल्छ। अनि यहाँ पनि बाह्रमासे फुल, यो रेड कलरको। मसँग चाहिँ विभिन्न कलरको बेगमबेलीहरू छ, तर अहिले चाहिँ फुलिसकेको छ। फुलेको बेलामा म हजुरहरूलाई देखाउनेछु। एकदमै राम्रो छ। यसरी हामीले अरू फुलहरूलाई पनि यसरी रोप्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। सो साथीहरू, कस्तो लाग्यो मेरो भिडियो? मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। र see you next video. Thanks for watching.